दुर्गाजीको कुरा अनुसार उहाँको खै दुर्गाजीको कुरा अनुसार उहाँको खै को कोसँग रिलेसन हो बुझ्नै सकिएन।
सरकारले होम एरेस्टमा राखेको छ, बाहिर निस्किन दिएको छैन।
ए बाबा, यत्रो मिडियामा बोल्ने मान्छे छन्, यत्रो आन्दोलन गरिरहेछन् मान्छेहरू, किन ती व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिन्न सरकारले? पटक पटक उहाँलाई मात्र लिन्छ किन?
त्यही भने क्या।
भनिदिनुहोस् न त मलाई, किन लिन्छ उहाँलाई मात्रै नियन्त्रणमा? सरकार उहाँसँग बायस हुन जरुरी नै छैन के पनि। उहाँ शुद्ध एक किसिमको अहिले पो अभियन्ता हुनुभयो र, नभए त व्यापारी हो नि त, मेडिकल व्यापारी हो।
हो हो, मेडिकल व्यवसायी हो।
पचासौँ करोड राज्यलाई तिर्नुहुन्छ, 5-7 हजारलाई जागिर दिनुभएको छ, अनुकरणीय काममा हुनुहुन्छ नि उहाँ त, हो कि होइन?
हो हो हो।
अहिले सरकारले नयाँ उद्योग धन्दा, अहिले सरकारले नयाँ उद्योग धन्दा सञ्चालन गरेको छ नि, त्यहाँ 1200-1300 जनाले रोजगारी दिँदाखेरि उहाँहरूले पुराना नेताहरूले के भन्नुहुन्छ, स्टन्ट किन गरेको भनेर।
तपाईँ चाहिँ जस
हेर्नुहोस् है, रोजगारी दिएको पनि उहाँहरूको लागि चाहिँ नि स्टन्ट भयो, उहाँहरूले दिन सक्नु भएन, अहिलेको सरकारले दिइरहेछ त हेटौँडा कपडा उद्योगमा, त्यो स्टन्ट भएर हेर्नुहोस्। अब उहाँले त के अरे दुर्गाजीले त 6-7 हजारलाई रोजगारी पनि दिनुभएको छ, सरकार किन बायस हुन्छ होला र उहाँसँग? कोही व्यक्तिलाई सरकारले धरपकड गर्ने कानुनी आधार बिना अधिकार हुँदैन, अधिकार हुँदैन। धरपकड गरिहाल्यो भने पनि तपाईँ 24 घन्टाभन्दा बढी राख्न सक्नुहुन्न, त्यसपछि उहाँको मानव अधिकार हनन हुन्छ। कोही व्यक्ति प्रहरी महानिरीक्षक हुन्छ भने उसले 29 वर्ष 28 वर्ष वर्दी फटाएको हुन्छ कि, वर्दी फटाएको हुन्छ भने फेरेको हुन्छ, 28वटा 29वटा वर्दी फेरेको हुन्छ। के सोचेको मजाक हो? एकैछिनमा रविजीको भनाइ मलाई त एकदम अहिले पनि मलाई चाहिँ नि सान्दर्भिक लाग्छ। के भन्नुभएको थियो नि उहाँले, बाटोमा फेला पारेको पद हो र पद झैँ के कति राम्रो बोल्नुभएको हिजै हो, के अरे
ए अस्ति नै भन्नुभयो। बाटोमा फेला पारेको पद हो, जे गर्दा पनि हुन्छ भन्ने लाग्छ भने।
बाटोमा भेटेको पद हो, कस्तो राम्रो बोल्नु भएको छ। कहाँ तपाईँको के कुरा गर्नुभएको, लोकसेवा लड्नुपर्छ हौ, लोकसेवा लड्नुपर्छ, फिजिकल
हो।
अब्सटेकल्सहरू पार गर्नुपर्छ, फिजिकल एक्जाम पार गर्नुपर्छ, लोकसेवाको रिटेन परीक्षा पास गर्नुपर्छ, विज्ञ सम्मिलित टोलीलाई इन्टरभ्यू दिनुपर्छ, अनि बल्ल प्रहरी निरीक्षक हुन्छ। प्रहरी निरीक्षक भएको व्यक्ति नै आइजी हुन्छ। अनि कालखण्डमा करिब 27, 28, 29वटा वर्दी फटाएपछि बल्ल एउटा व्यक्ति आइजी हुन्छ। उहाँले त्यसरी भन्न सुहाउँछ? टोपी चाहिँ नि के अरे
हो, उहाँले त अपमान गरेर बोल्नुभयो नि।
उहाँको त उहाँलाई त के कुरा गर्ने, उहाँ जस्ता व्यक्तिलाई किन हो अब राष्ट्रिय स्वतन्त्र पार्टीले स्थान दियो मलाई थाहा छैन। अहिले उहाँहरूलाई नै चाहिँ नि घाँडो भए जस्तो लाग्छ मलाई त। हेर्नुहोस् रविजीले हेर्नु त कति गहन अभिव्यक्ति दिएको हो नि त। उनलाई टसमस छैन, दैलेख जान उहाँ तयार हुनुहुन्छ बस चढेर।
हो, भनिरहनु भएको छ।
ल हेर्नुहोस् त,
भाइ साहब, रवि लामिछाने र बालेन शाह बीचको विवाद अहिले उत्कर्षमा पुगेको छ। हिजो मात्रै अख्तियारका प्रमुखसँगको बैठकमा रवि लामिछानेले भने यदि अख्तियारलाई सरकारले दबाब दिन्छ भने, सरकारले हस्तक्षेप गर्छ भने कारवाही गर्नु भनेर भनेको प्रसङ्गलाई कोट्याउने हो भने पनि रवि लामिछाने सरकारप्रति आफै असन्तुष्ट छन् भन्ने देखिन्छ। सांसदहरू मात्रै होइन, उनले सांसदहरूलाई बोलाएर प्रशिक्षण पनि दिए हिजो फेरि एकचोटि, होइन?
यसलाई मैले
सरकारकै विरोध गरिसके पछाडि सरकारको आलोचनामा सत्तापक्षकै सांसदहरू उत्रिएपछि हिजो रवि लामिछानेले संवाद पनि गर्नुभएको छ सांसदहरू संसदीय दलको, तर बालेन शाह गएनन्।
एउटा कुरो तपाईँलाई म भनौँ,
हजुर।
रविजीको मिक्स प्रतिक्रिया छ। हेर्नुहोस्, एकातिर सरकारको विरुद्ध बोल्नेलाई पनि लगाम लाउन खोज्नु भएको छ होइन। उहाँले अहिले स्पष्ट रूपले आफ्नो धारणा राखिरहेको जस्तो मलाई लाग्छ। जस्तो प्रधानमन्त्रीसँगको आफ्नो पार्टीको आफ्नो र आफ्नो पार्टीको कुनै पनि मनमोटाव नभएको कुरा पनि उहाँले खुलेर बोल्नु भएको छ, हो कि होइन? खुलेरै बोल्नु भएको छ। र अर्को कुरो, घरमा भएका भाँडाहरू एकअर्कासँग ठोकिँदैन।
ठोकिन्छन्,
तपाईँको ब्लड नाता पर्ने आफन्तसँग तपाईँको झगडा हुन्न र?
हुन्छ।
हुन्छ त। राज्य सञ्चालन, एउटा घर सञ्चालनमा त तपाईँ मिल्न सक्नुहुन्न, घर सञ्चालनमा यो भएन, यो भएन होइन। तपाईँ घर सञ्चालनमा 5वटा फ्यामिली, 5-7 जना सदस्य हुनुहुन्छ घरमा, मिल्न सक्नुहुन्न। उहाँहरू त विभिन्न डिफ्रेन्ट पृष्ठभूमिबाट आउनु भएको छ। उहाँहरू राज्य सञ्चालनका तौर तरिकाहरूमा सबैलाई सहमति गराएर अगाडि बढ्न सकिन्छ भन्ने हुँदैन कि। हेर्नुहोस्, तपाईँको कुनै विषयमा रिजर्भेसन हुन सक्ला, कुनै कुरामा प्रधानमन्त्रीजीको होला, कुनै कुरामा उसको होला, कुनै कुरामा उसको होला। एउटै डालोमा चाहिँ अटाउने अवस्था त रहँदैन नि त।
रहँदैन।
त्यसले गर्दा मिलेर हिँड्ने सङ्केत पनि उहाँले गर्नुभएको छ पार्टी सभापतिज्यूले, हो कि होइन? उहाँहरूको बिचमा कुनै पनि त्यस्तो मतभेद रहेको कुरा पनि उहाँले गर्नु भएन। जहाँसम्म अख्तियारको कुरामा चाहिँ नि सरकारको चाहिँ नि हस्तक्षेपको कुरा उहाँले गर्नुभयो नि, सरकारको हस्तक्षेप हुनु हुँदैन भनेर। सरकार भन्नाले समग्रमा खालि तपाईँको प्रधानमन्त्री मात्रै पनि त होइन होला नि त, होइन र?
होइन,
प्रधानमन्त्री मात्रै चाहिँ होइन होला नि त।
तर प्रधानमन्त्री कार्यालयमा बोलाएर सोधपुछ गरिएको थियो नि त।
एउटा कुरो मैले विभिन्न मिडियामा त्यही बेला बोलेको थिएँ, जब अख्तियारको टिमलाई त्यहाँ बोलाइयो नि, आजभन्दा एक डेढ महिना कति अगाडि मैले के भनेको थिएँ?
हो, बोलाएर नियन्त्रणमा राखियो। हो, त्यही विषयमा चासो राख्नु भएको थियो रवि लामिछानेले हिजो।
प्रधानमन्त्रीज्यूले वा उहाँको टिमले प्रधानमन्त्रीज्यूले सिंहदरबारमा बोलाएर कुनै महत्त्वपूर्ण छ नि त। अहिले त सरकार माथि त जनताले आँखा तेर्साएका छन् नि त, बाचा गरेका कुराहरू तिमीले कहिले पुरा गर्छौ, के भइरहेछ, किन ढिलो भएको भन्छन् नि त, प्रश्न त राख्छन् नि त।
हो हो, हजुर,
त्यसलाई त्यो त जवाब त राष्ट्रिय स्वतन्त्र पार्टीले र पार्टीको सरकारले दिने होला नि त, होइन र? त्यसले गर्दा उहाँहरू राष्ट्रिय इस्युका मुद्दाहरूको अनुसन्धानको अवस्था के छ भनेर बुझ्न त चाहिँ सक्नुहुन्छ पिएमले भनेर मैले बोलेको थिएँ।
हो,
हिजो अख्तियारको प्रमुखज्यूले पनि त्यही कुरो बोल्नु भएको छ कि होइन?
हजुर,
प्रधानमन्त्रीजीले बोलाउन सक्नुहुन्छ, हामी पनि आउँछौँ, हामीले गरेका प्रगतिको बारेमा होइन, हामीले पनि उहाँलाई जानकारी गराउँछौँ, त्यो हामी सक्छौँ, उहाँ सक्नुहुन्छ होइन भन्ने कुरा त हिजो उहाँले पनि बोल्नु भएको छ नि।
हजुर,
हुन त स्वतन्त्र निकाय हो त्यो, कसैले हस्तक्षेप त गर्न पाउँदैन त्यहाँ, हस्तक्षेपको त गुन्जाइसै हुँदैन त्यहाँ।
हो हो
भनेपछि यो कुरामा अब एकदमै त्यो भन्नेले त के के भने अब के भन्नुहुन्छ? अब मिडियाको ढोका हामी बन्द गर्न सक्छौँ र? सक्दैनौँ। त्यो ढोकाबाट सही समाचार पनि आउँछ, गलत समाचार पनि आउँछ, के गर्नुहुन्छ?
हो। भनेको तपाईँको निष्कर्ष चाहिँ त्यो नआउन सक्छ भन्ने हो?
मलाई लाग्दैन त्यो तहको व्यक्तिलाई त्यसरी सल्लाहकारहरूले गरे होलान् जस्तो गर्न पनि हुन्न, कुनै हालतमा गर्न हुन्न। त्यो त बढी हो, त्यो सबैले आश गरेको बढी हो, संवैधानिक निकाय हो त्यो।
तर प्रधानमन्त्रीका सल्लाहकार अहिले कार्यालयहरूमा, सरकारी कार्यालयहरूमा छड्के हानिरहेको प्रसङ्गहरू पनि आइरहेका छन्, त्यसलाई कसरी लिन सकिन्छ?
आइरहेछ। अब यो छड्के
त्यो मिल्छ?
यो गर्ने त सरकारका निकायहरू छन्, छड्के गर्ने निकायहरू छन्।
हो, उहाँ त सल्लाहकार हो नि।
सल्लाहकारले त प्रधानमन्त्रीज्यूलाई सल्लाह दिने हो होइन, उहाँको कामै त्यही हो नि त।
हो हो हो।
सल्लाहकार चाहिँ नि प्रधानमन्त्रीज्यूको सहयोगी हो, प्रधानमन्त्रीज्यूलाई कार्य सम्पादनमा सहयोग गर्ने हो। त्यो छापा मार्ने निकायहरू अलग्गै छन्, सरकारी निकायहरू नै छन्, अलग्गै छन्, त्यसलाई परिचालन गर्नुपर्छ। जस्तो प्रहरी मैले प्रहरीतिर गएँ, हाम्रो प्रधानमन्त्रीज्यूको कार्यालय मातहतमा पनि छन्, धेरै छन्, सरकारी निकायहरू छन् जसले अनुगमन गर्छ, छापा हान्छ, निगरानी गर्छ, छानबिन गर्छ, छ टन्नै छ।
सल्लाहकारले त
प्रधानमन्त्रीजीले ती निकायहरूलाई परिचालन गर्न सक्नुहुन्छ।
जसो कुमार बेनले जे गर्नुभयो होइन, त्यो सबै सल्लाहकारले गर्ने हो भने त सरकारका अरू निकायहरू किन चाहिए?
म त्यही भयो, फङ्सनल गराउनु पर्यो।
उहाँले सल्लाह दिन सक्नुहुन्थ्यो बरु, त्यसमा आपत्ति छैन।
होइन, मैले भनिहालेँ नि, सल्लाहकार भनेको प्रधानमन्त्रीज्यूको सचिवालयको सल्लाहकार हो कि, उहाँलाई एसिस्ट गर्ने हो काममा, हो, सहजीकरण गरिदिने हो।
हो हो।
अनि मन्त्रालयका कुराहरू आयो, जुन कुराहरू प्रधानमन्त्रीसँग ठोक्किन्छ त्यसमा सहजीकरणको भूमिका गरिदिने हो, त्यसमा शङ्कै छैन।
जस्तो केही अस्वाभाविक गतिविधि देखेका छन् होइन, प्रधानमन्त्रीको सल्लाहकार कार्यालयमा छड्के हान्न जाने, या अस्ति सुकुम्बासी बस्तीमा पनि हामीले हेऱ्यौँ, एकजना देख्यौँ गृहमन्त्रीको सचिवालयको मान्छे अनधिकृत रूपमा गएर त्यहाँ थर्काइरहनु भएको छ, कोअर्डिनेसन गरिरहनु भएको छ, त्यो पनि त अस्वाभाविक हो नि होइन?
एकजना व्यक्तिको नामै आएन, त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो, त्यो गलत छ। एउटा व्यक्ति त सरकार बनेकै केही समयमै मन्त्रालयमै गएर विभागमै गएर थर्काउँदै हिँडेको थियो नि ती व्यक्ति, पछिबाट त सुनियो राष्ट्रिय स्वतन्त्र पार्टीको होइन रहेछ त्यो मान्छे, अहिले कहाँ छन् कहाँ छन् तिनी थाहा छैन, जेनजीको नाममा हो त्यो।
हो हो हो। जेनजीको नाममा हो त्यो त।
हो, त्यस्ता कुराहरू सरकारी निकाय नै छन्, सजग गराउने, सतर्क गराउने, निगरानी गर्ने, कारवाही गर्ने, अनुसन्धान गर्ने सरकारमै छ त्यो निकायहरू।
हजुर। जस्तो अब मैले पृष्ठभूमिमा पनि जोडाएको थिएँ ड्याई साहब, यो खगेन्द्र सुनार र आइजिपीको विवाद किन यसरी बढ्दैछ?
यो धेरै भयो। हजुर, बढ्यो।
उहाँले त अहिले अर्को आरोप लगाइदिनु भयो, प्रहरी हेडक्वार्टर नै बिचौलियाले कब्जा गराएछ भनिदिनु
उहाँले हिजोको कुरो बोलेको हो कि कुन्नी थाहा छैन, उहाँले अलि पुरानो कुरो बोल्नुभयो, नयाँमा त्यो अवस्था छ जस्तो छैन।
भयो। हिजो अहिले छैन त्यस्तो।
एउटा कुरो म भनौँ मिन्जी, उहाँको अहिले यो सक्रियता भ्रष्टाचार विरोधी होइन, उहाँले जति पनि बोलिराख्नु भएको छ म भ्रष्टाचारको विरुद्धमा बोल्छु, मेरो मुख कसैले थुन्न सक्दैन। यो भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा अहिलेको कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूको तुलना उहाँसित हुन सक्छ? मलाई भनिदिनुहोस् न तपाईँले। सुशासन र भ्रष्टाचार रहित शासनको एडभोकेसी गर्ने हो भने, वकालत गर्ने हो भने प्रधानमन्त्रीलाई उहाँले कुनै छेउमा पनि सक्नुहुन्छ?
हो हो।
भनिदिनुहोस् न मलाई, सक्नुहुन्छ उहाँले? अनि प्रधानमन्त्रीज्यूको मातहतकै एक किसिमले सङ्गठन हो, गृह मन्त्रालय छ, गृह मन्त्रालय मातहत हो नेपाल प्रहरी, समग्रमा नेपाल सरकारको हो नि त। प्रधानमन्त्रीज्यू होइन सर्वेसर्वा?
हजुर,
के उहाँलाई यी सम्पूर्ण गतिविधि थाहा छैन होला? उहाँले कुनै सङ्गठनमा अनियमितता भइरहेको छ भने उहाँ चुप लाएर बस्नुहुन्छ होला?
बस्नुहुन्छ।
उहाँले त प्रधानमन्त्रीभन्दा पनि म हो है संवेदनशील, म हो यो मामलामा म जस्तो कडा कोही छैन भन्ने सन्देश पो दिन खोजिराख्नु भएको छ। प्रधानमन्त्रीज्यूको पक्षमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनलहर उर्लँदा उहाँहरू त यो पार्टीसँग जोडिनु नै भएको थिएन, त्यो बेला जोडिनु नै भएको थिएन। उहाँहरूको यही सुशासनको मुद्दाले नै उहाँहरूलाई अपार सफलता मिलेको हो कि होइन? भनेपछि प्रत्यक्ष रूपले कुनै सङ्गठनमा भइरहेका गतिविधिहरू, आर्थिक अनियमितताहरू त प्रधानमन्त्रीजीको नजरभन्दा बाहिर होला
हजुर।
र छ जस्तो लाग्दैन मलाई। अनि उहाँलाई प्रहरीसँगै समस्या छ किन हो? यो मैले कति बोल्ने यो बारेमा तपाईँहरू प्रश्न सोध्नुहुन्छ, अब मैले बोल्नै पर्छ। हेर्नुहोस् कति बोल्ने यो बारेमा धेरै बोलिसकियो। हेर्नुहोस्
जस्तो उहाँहरूले जसरी चुनौती दिइरहनु भएको छ होइन, यदि कसैलाई मानहानि भयो भन्ने लाग्यो भने उहाँले प्रहरीको आइजिपीलाई स्पष्ट रूपमा के भन्नुभयो भने तपाईँलाई मानहानि भयो भन्ने लाग्यो भने यहीँनिर अदालत छ, मुद्दा हाल्नुहोस् होइन, तर छानबिनबाट पन्छिन मिल्दैन होइन, टोपी भुइँमा राखेर ठुला कुरा गर्न मिल्दैन भनिदिनु भयो उहाँले, आइजिपीलाई भनिरहनु भएको छ।
उहाँको हेपा प्रवृत्ति छ, हेर्नुहोस्, थाहा छ तपाईँलाई?
हो, प्रहरीलाई उहाँले टार्गेटमा राख्ने जहिले नि।
उनी जस्तो, उहाँ जस्तो विद्वान, उहाँ जस्तो प्रखर वक्ता होइन, देश दुनियाँ सबै ब्रह्माण्डै बुझेको उहाँ बाहेक यो नेपालमा कोही पनि छैन। ल मेरो निचोड यही हो, उहाँ जस्तो पर्फेक्ट पर्सनालिटी यो देशमा कोही पनि छैन, उहाँको भनाइअनुसार त्यति होला बस।
आफूलाई विज्ञ सम्झिरहनु भएको छ आफैले।
अरू कोही अरू सब चाहिँ नि निकममा काम नलाग्ने। एउटा प्रहरी महानिरीक्षक चाहिँ नि कोही व्यक्ति प्रहरी महानिरीक्षक हुन्छ भने, यहाँ हेर्नु न, एउटा कोही व्यक्ति प्रहरी महानिरीक्षक हुन्छ भने उसले 29 वर्ष 28 वर्ष वर्दी फटाएको हुन्छ कि? वर्दी फटाएको हुन्छ भने फेरेको हुन्छ, 28वटा 29वटा वर्दी फेरेको हुन्छ। के सोचेको मजाक हो? एकैछिनमा रविजीको भनाइ मलाई त एकदम अहिले पनि मलाई चाहिँ नि सान्दर्भिक लाग्छ। के भन्नुभएको थियो नि उहाँले, बाटोमा फेला पारेको पद हो र पद झैँ के कति राम्रो बोल्नुभएको हिजै हो, के अरे
ए अस्ति नै भन्नुभयो। बाटोमा फेला पारेको पद हो, जे गर्दा पनि हुन्छ भन्ने लाग्छ भने।
बाटोमा भेटेको पद हो, कस्तो राम्रो बोल्नु भएको छ। कहाँ तपाईँको के कुरा गर्नुभएको? लोकसेवा लड्नुपर्छ हौ, लोकसेवा लड्नुपर्छ, फिजिकल
हो।
अब्सटेकल्सहरू पार गर्नुपर्छ, फिजिकल एक्जाम पार गर्नुपर्छ, लोकसेवाको रिटेन परीक्षा पास गर्नुपर्छ, विज्ञ सम्मिलित टोलीलाई इन्टरभ्यू दिनुपर्छ, अनि बल्ल प्रहरी निरीक्षक हुन्छ। प्रहरी निरीक्षक भएको व्यक्ति नै आइजी हुन्छ। अनि कालखण्डमा करिब 27, 28, 29वटा वर्दी फटाएपछि बल्ल एउटा व्यक्ति आइजी हुन्छ। उहाँले त्यसरी भन्न सुहाउँछ? टोपी चाहिँ नि के अरे
हो, उहाँले त अपमान गरेर बोल्नुभयो नि।
उहाँलाई त के कुरा गर्ने, उहाँ जस्ता व्यक्तिलाई किन हो अब राष्ट्रिय स्वतन्त्र पार्टीले स्थान दियो मलाई थाहा छैन। अहिले उहाँहरूलाई नै चाहिँ नि घाँडो भए जस्तो लाग्छ मलाई त। हेर्नुहोस् रविजीले हेर्नु त कति गहन अभिव्यक्ति दिएको हो नि त। उनलाई टसमस छैन, दैलेख जान उहाँ तयार हुनुहुन्छ बस चढेर।
हो भनिरहनु भएको छ।
ल हेर्नुहोस् त, फिटिक्क पार्टीको एउटा कुरो के हुन्छ, पार्टीबाट आएको हो त।
रवि लामिछानेले ध्यान आकर्षण पनि गराउनु भयो उहाँलाई, सच्चिलो भन्नुभयो।
मैले भने त, मैले तपाईँलाई भर्खर भने त
जस्तो अब अन्तमा दुर्गा प्रसाईको घरमा प्रहरीले छापा हान्यो डिआई साहब, होइन? दुर्गा प्रसाईको घरमा छापा हानेर मोबाइलसहित त्यहाँ बस्ने, त्यहाँ काम गरिराखेका कर्मचारीसहित त्यहाँ मोबाइल उठायो भन्दैछ, दुखेसो पोख्नु भएको छ दुर्गा प्रसाईले। किन गरिराखेको छ? दुर्गालाई किन टार्गेटमा राखिरहेको छ सरकारले?
होइन, दुर्गाजीको कुरा अनुसार उहाँको खै दुर्गाजीको कुरा अनुसार उहाँको खै को कोसँग रिलेसन हो बुझ्नै सकिएन। राति सुत्दाखेरि एउटा माग हो, राति सुत्नु तपाईँ सुत्नुहोस्, उहाँलाई मिडियामा हेरेर सुत्नुहोस्, उहाँको एउटा माग हुन्छ। बिहान उठ्नुहोस् फेरि उहाँलाई सर्च गर्नुहोस्, उहाँको माग चाहिँ नि अर्को हुन्छ। कुन बेला के कुन विषयमा बोल्नुहुन्छ थाहा पाइँदैन। हेर्नुहोस् बडा गाह्रो छ।
तर सरकारको गतिविधि त त्यसमा जसरी निगरानी राख्यो सरकारले, होम एरेस्टमा राखेको छ, बाहिर निस्किन दिएको छैन, होइन?
ए बाबा, यत्रो मिडियामा बोल्ने मान्छे छन्, यत्रो आन्दोलन गरिरहेछन् मान्छेहरू, किन ती व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिन्न सरकारले? पटक पटक उहाँलाई मात्र लिन्छ किन?
त्यही भने क्या,
भनिदिनुहोस् न त मलाई, किन लिन्छ उहाँलाई मात्रै नियन्त्रणमा?
त्यत्रो साह्रो निगरानी घरमै।
संदिग्ध गतिविधि होला अब सरकारको नजरमा उहाँले जुन गरिराख्नु भएको छ, को कोसँग लिङ्क छ अब हामीलाई के थाहा।
काठमाडौँमा माइतीघरमा आन्दोलन गर्नेलाई त खासै गर्न दिएकै छ सरकारले, आन्दोलन भइराखेकै छन्, तर दुर्गालाई घरमै बोल्न दिएको छैन, के अरे घरमै पनि भित्र राखे, बाहिर निस्किनै नदिएको।
सबैलाई दिइरहेछ भने सबैलाई दिइरहेछ। उहाँ चाहिँ कस्तो अब किन हो, केही होला, सरकार उहाँसँग बायस हुन जरुरी नै छैन के पनि। उहाँ शुद्ध एक किसिमको अहिले पो अभियन्ता हुनुभयो र, नभए त व्यापारी हो नि त, मेडिकल व्यापारी हो।
हो हो, मेडिकल व्यवसायी हो,
पचासौँ करोड राज्यलाई तिर्नुहुन्छ, 5-7 हजारलाई जागिर दिनुभएको छ, अनुकरणीय काममा हुनुहुन्छ नि उहाँ त, हो कि होइन?
हो हो हो।
अहिले सरकारले नयाँ उद्योग धन्दा सञ्चालन गरेको छ नि, त्यहाँ 1200-1300 जनाले रोजगारी दिँदाखेरि उहाँहरूले पुराना नेताहरूले के भन्नुहुन्छ, स्टन्ट किन गरेको भनेर।
तपाईँ चाहिँ जस
हेर्नुहोस् है, रोजगारी दिएको पनि उहाँहरूको लागि चाहिँ नि स्टन्ट भयो, उहाँहरूले दिन सक्नु भएन, अहिलेको सरकारले दिइरहेछ त हेटौँडा कपडा उद्योगमा, त्यो स्टन्ट भयो हेर्नुहोस्। अब उहाँले त के अरे दुर्गाजीले त 6-7 हजारलाई रोजगारी पनि दिनुभएको छ, सरकार किन बायस हुन्छ होला र उहाँसँग? यो गम्भीर विषय के हो, न तपाईँ भित्र प्रवेश गर्नुभएको छ न म भएको छु।
त्यो सरकारले जसरी उनीमाथि धरपकड गरिराखेको छ डिआई साहब, यसलाई तपाईँले कसरी लिनु भएको छ समग्रमा चाहिँ भनेको ठिक हो या आवश्यकता हो त्यो?
हजुर, आवश्यकता अनुसार गरे होला, आवश्यकता अनुसार गरे होला, आवश्यकता अनुसार गरे होला। नभए कोही व्यक्तिलाई सरकारले धरपकड गर्ने कानुनी आधार बिना अधिकार हुँदैन, अधिकार हुँदैन। धरपकड गरिहाल्यो भने पनि तपाईँ 24 घन्टाभन्दा बढी राख्न सक्नुहुन्न, त्यसपछि उहाँको मानव अधिकार हनन हुन्छ, अदालतबाट आदेश लिनै पर्छ।
ओके डिआई साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।